बालकुमारी घटनाको प्रतिवेदन सदनमा टेबल गर्न नेकपा एमाले गर्यो माग। बालकुमारी घटनामा प्रधानमन्त्रीले जवाफ नदिएसम्म सदन नचल्ने ज्ञानेन्द्र शाहीको चेतावनी। सिनको नभाँची बित्यो 5 वर्षमा सक्नै पर्ने एमसीसी परियोजनाको आधा वर्ष। नेपाली काङ्ग्रेस सांसदको अभिव्यक्तिलाई लिएर सांसदमा हंगामा, आरोप र प्रत्यारोपमा उत्रिए सांसद। देश लुट्नेलाई छाडिँदैन भन्दै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले दिए कडा चेतावनी। सांसदका कर्मचारीलाई 15 वर्षमै पेन्सन दिने प्रस्तावको सांसदमै भयो विरोध। प्रचण्डकी नातिनी र देउवाका छोराको विवाह भड्किलो भएको भन्दै सांसद अमरेश कुमारले गरी आक्रोश। ज्ञानेन्द्र शाहीलाई माधव सापकोटाले भने, सांसद पद त्यागेर सडकमा जानुहोस्। मोरङमा ट्रक पल्टिँदा जुम्लिया छोराछोरी सहित 3 जनाको भयो मृत्यु। पीडित आन्दोलनकारीले काठमाडौँको राजधानी घेरियो, मचियो निकै ठुलो हंगामा। नेपालले भारतबाट फाइदा लिन स्मार्टनेस देखाउनु पर्ने नेता राजकिशोर यादवको टिप्पणी। देउबाले भने, महासमिति बैठकमा जे जस्तो भए तापनि वर्तमान गठबन्धन तलमाथि कुनै पनि हालतमा हुँदैन। विद्यालय शिक्षा विधेयकमाथि छलफल गर्न शिक्षा समिति सातै प्रदेशमा जाने। विपन्न नागरिकहरूको निशुल्क उपचार गर्ने प्रावधान लागू गर्दै काठमाडौँ महानगरपालिका। बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर्न एकीकृत समाजवादी पार्टीले गर्यो सरकार समक्ष माग। अहिले अदालतले उल्टाइदिए पनि भविष्यमा जनयुद्ध दिवस सार्वजनिक बिदा हुने प्रधानमन्त्री प्रचण्डको भनाई। सांसद देवकोटाले भने, महावीर पुन जस्ता व्यक्तिहरू राष्ट्रिय सभामा हुनुपर्ने हो। कबाडी हटाउने निर्णयबाट ब्याक हुन बालेन्द्र शाहलाई कबाड व्यवसायी समाजले गर्यो अपिल। सांसद गोठाला होइनन्, समितिको बैठक क्यालेन्डर अनुसार बस्नुपर्ने सांसद सुनिल शर्माको भनाई। सोलुखुम्बुमा हिमपात र वर्षाले किसान भाइ उत्साहित। डिभोर्स गर्छु अर्को विवाह गर्दिन भन्दै पवन खतिवड़ाले दिए टिप्पणी, मचियो निकै ठुलो रोइला खोइला। रेशमलाल चौधरीको पक्षमा निर्णय गर्न निर्वाचन आयोगलाई राष्ट्रपति रामचन्द्र पौडेलले दबाब दिएको खुलासा। एकीकृत समाजवादी पार्टीका प्रवक्ता खतिवडा भन्छन्, मन्त्री ज्वालालाई बर्खास्त गर्ने र नगर्ने प्रधानमन्त्रीको हातमा छ। र फिल्म गोर्खा वरियरको समर्थनमा ललितपुरमा लाउरे परिवारले गरे जुलुस। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको बैठक आज अवरुद्ध गरेको छ। नेकपा एमाले भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला र स्वास्थ्य मन्त्री मोहन बस्नेतको राजीनामा माग गर्दै आएको छ। शुक्रबारको बैठकको सुरुमै नेकपा एमाले सांसद योगेश कुमार भट्टराईले यसबारे प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग गरेका थिए। तर सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र केसीले बिहिबारको बैठकमा गणपूरक संख्या पुग्छ भनेर विपक्षी सांसदहरू बैठक छोडेर गएको आरोप लगाएपछि नेकपा एमाले थप आक्रोशित भएको छ। केसीले भनेका थिए, हिजो राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्ने बेलामा प्रतिपक्षको अनौठो नाटक मञ्च देखियो। ठ्याक्क गणपूरक पुग्छ कि भनेर 10-15 जना सांसद बाहिर जानुभयो। त्यसै गरी त्यससँगै सांसदमा वाद प्रतिवाद सुरु भएको हो। उनले यति भन्न साथ नेकपा एमाले सांसदहरूले उठेर विरोध गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा राप्रपाका सांसदहरूले पनि उनीहरूलाई साथ दिएका हुन्। सत्तारूढ दल सांसदहरू पनि प्रतिवादमा उत्रिएपछि सभामुख देवराज घिमिरेले सबैलाई बोल्न दिने बताएका थिए। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रतिपक्षमाथि हिलो छ्याप्ने काम भएको भन्दै आपत्ति जनाएका हुन्। आफूहरूका कारण विधेयक पास गर्न कहाँ बाधा पुग्यो भन्ने प्रश्न समेत उनले गरेका छन्। बहुमतको सरकार हो, सांसदका बहुमत सदस्यहरूको विश्वास छ भने आफूले पेश गरेको विधेयक पास गर्ने आँट सरकारसँग छ कि छैन भनेर नैतिक रूपले राजीनामा दिनुपर्दछ उनले बताएका छन्। रासपाका विराज भक्त श्रेष्ठले गठबन्धनमा प्वाल परेको हो भनेर प्रश्न गरेका छन् भने राप्रपाका ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीले जवाब नदिए संसद अवरुद्ध हुने समेत चेतावनी दिएका हुन्। सत्तारूढ दल माओवादी केन्द्रका माधव सापकोटाले ज्ञानेन्द्र शाहीलाई चुनौती दिँदै सांसद छोडेर सडकमा जान समेत चुनौती दिएका छन्। यता नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले मिटर ब्याज पीडकहरूलाई सत्ता पक्षले संरक्षण गरेको आरोप समेत खण्डन गरेका छन्। आरोपको समेत खण्डन गरेका हुन्। त्यसपछि सभामुखले सदनलाई सांसदलाई नियमित कार्यसूचीमा लैजान खोजेका थिए, तर नेकपा एमाले सांसदहरू उठेर विरोध गरेका हुन्। एमाले सांसदहरू निरन्तर उठी उभिरहेपछि सभामुखले 15 मिनटका लागि संसदको बैठक स्थगित गरेका थिए भने हालसम्म खुल्न नसकेको जनाइएको छ। दर्शकबिन, बालकुमारी घटनाको प्रतिवेदन सदनमा टेबल गर्न नेकपा एमाले माग गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दुईजनाको ज्यान जाने गरी ललितपुरको बालकुमारीमा घटना भएको घटना सम्बन्धमा छानबिन गर्न गठित आयोगको प्रतिवेदन सदनमा टेबल गर्न माग गरेको हो। प्रतिनिधि सभाको आजको बैठकमा सुरुमा नेकपा एमाले सांसद योगेश कुमार भट्टराईले उक्त प्रतिवेदन सार्वजनिक पनि गर्दै माग गरेका छन् भने आयोगले उक्त घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई दोषी ठहर गरेको छ भनेपछि पदमा बहाल रहन मिल्दैन। सुरक्षा निकायलाई कमान्ड गर्ने गृहमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनुपर्दछ। सांसद भट्टराईले भने आयोगको प्रतिवेदन सदनमा टेबल गर्नु पर्यो। आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गरेर सिफारिस कार्यान्वयन गर्नुपर्ने उनले बताएका छन्। यसैबीच यता बालकुमारी घटनामा प्रधानमन्त्री प्रचण्डले जवाब नदिए सदन चल्दैन भन्दै ज्ञानेन्द्र शाहीले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले बालकुमारी घटनामा दोषी देखिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायतलाई पक्राउ गर्न दबाब दिएका छन्। उनले प्रधानमन्त्री वा गृहमन्त्रीले रोस्टमबाट जवाब नदिएसम्म संसद चल्न नदिने चेतावनी दिएका हुन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद शाहीले आफ्नो दलको कार्यक्रममा रुमालिएर सांसदमा नआउने तर दोष राप्रपालाई दिने भन्दै आक्रोश व्यक्त गरेका छन्। बालकुमारी घटनामा दोषी देखिएका मन्त्री ज्वाला लगायतलाई पक्राउ किन नगरेको भनेर प्रधानमन्त्री वा गृहमन्त्रीले रोस्टमबाट जवाब नदिएसम्म संसद चल्न नदिने ज्ञानेन्द्र शाहीले चेतावनी दिएका हुन्। उनले भने क्यालेन्डर लागू गरिएको छ, कार्यव्यवस्था समिति बनाइएको छ, सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ, तपाईहरू चाहिँ गोदावरीमा पार्टीको कार्यक्रम भनेर त्यहाँ रुमलिने र सांसदमा नआउने उनले प्रश्न गरेका छन्। एक महिनामा 4-5 पटकभन्दा बढी सांसद चलाउन नसक्ने अनि हामीलाई दोष दिने उनले प्रश्न गरेका छन्। आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो? हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टममा जवाब चाहिन्छ, होइन भने संसद चल्दैन, उनले यस्तो बताएका थिए। संसदले जनताका आवाज राख्दै जाने, सभामुखले टाउको हल्लाइरहने, मन्त्री र प्रधानमन्त्रीले जवाब नदिने भए यो संसद किन चलाउनु पर्यो, उनको प्रश्न रहेको थियो। सरकारको जवाब नआउने भए सधैँका लागि सांसदलाई छुट्टी दिएर रत्नपारको खुल्ला मञ्चमा गएर भाषण गरे भइहाल्यो नि, ज्ञानेन्द्र शाहीले आक्रोश पोखेका हुन्। यसैबीच यता देश लुट्नेलाई छोडिदिने भन्दै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले माओवादी नेतृत्वको वर्तमान सरकारले सानो समयमा पनि देश र जनताका लागि उदाहरणीय काम गर्दै अगाडि बढेको बताएका छन्। नेकपा माओवादी केन्द्र बाँके जिल्ला सामान्य समितिले शुक्रबार नेपालगञ्जमा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले भ्रष्टाचार नियन्त्रण, आर्थिक अवस्थामा सुधार र सामाजिक रूपान्तरणसँगै विकास निर्माणका काममा सरकारले उल्लेखनीय कार्य गरेको बताएका हुन्। उनले सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कार्य कायम गर्न अझै पनि ठूला ठूला कार्य गर्ने प्रतिबद्धता जनाउँदै भ्रष्टाचार र देशको सम्पत्ति लुट्ने कार्यमा संलग्न कसैलाई पनि नछोडिने स्पष्ट पारेका छन्। मन्त्री श्रेष्ठले भने सरकारले सुरु गरेको सुशासनका काम पूरा गर्न कुनै पनि दबाव र हस्तक्षेपका अगाडि झुक्ने छैनौँ। गलत कार्यमा संलग्न मानिसहरू जुनसुकै ओहदा वा दलको भए तापनि कानुनी दायरामा ल्याउने उनले बताएका छन्। नेपाली काङ्ग्रेससँगको वर्तमान सत्ता गठबन्धन पुरै अवधिका लागि जारी रहने जनाउँदै उनले यो सरकारले नेपाली जनतामा सकारात्मक सन्देश दिन सफल भएको बताएका हुन्। गृहमन्त्री श्रेष्ठले देशको आर्थिक अवस्थामा समेत सानो समयमै धेरै सुधारका सङ्केत देखिएको जनाउँदै प्रधानमन्त्री प्रचण्डले बढीभन्दा बढी आर्थिक क्रियाकलाप र गतिविधि गर्न सकिने गरी बजेट ल्याउने समेत छलफल चलाएकोले बताएका छन्। दर्शकबिन, यता भने सिनको नभाँची 5 वर्षमा सक्नै पर्ने एमसीसी परियोजना आधा वर्ष बितेपछि अब नेपाललाई के होला भने सबैले चासोको साथ हेरेका छन्। ठेक्का नलग्दै 5 वर्षको अवधिमा काम सक्ने गरी गत 13 भदौदेखि कार्यान्वयनमा लागिएको आयोजनाको 6 महिने अवधि सिनको नभाँची बितेको छ। एमसीए नेपाल अहिलेसम्म निर्माणको ठेक्का लगाउन मात्रै होइन, पूर्व तयारीका कामहरू सकाउन समेत असफल रहेको छ। Millennium Challenge Account Nepal MCA Nepal आयोजना कार्यान्वयन इन्ट्री इन्टु फोर्स EIF को 6 महिना काम बिना नै बिताएको छ। 5 वर्षभित्र सक्ने गरी गत 13 भदौमा दिनगन्ती सुरु भएको यो परियोजना प्रसारण लाइन, सब स्टेसन र सडक परियोजना कतै पनि अहिलेसम्म ठेकेदार नै छनौट हुन नसकेको अवस्था छ। ठेक्का प्रक्रिया रद्द गरेको 4.5 महिनासम्म पनि नयाँ बोलपत्र प्रकाशित गर्न एमसीए असफल भएको छ। अझ एमसीसीका आयोजना पूर्व तयारीका काम पनि प्रगति सुस्त रहेको छ। ठेकेदार छनौट नगर्दै कार्यान्वयनमा लगिएको एमसीसी परियोजनाले अहिलेसम्म प्रसारण लाइन र सडक स्तर उन्नति परियोजनाको ठेक्का निकाल्छ भन्ने अन्यल छ। सब स्टेसनहरू निर्माणका लागि भएको ठेक्काको बोलपत्र मूल्याङ्कन समयमै सक्न पनि एमसीए सफल नभएको अवस्था छ। कुनै काम सुरु नभए पनि 12 भदौ 2085 अगस्त 2028 सम्म सबै काम नसकिए खर्च हुन बाँकी अमेरिकी अनुदान फिर्ता जाने निश्चित छ। पहिलो वर्षभरि निर्माणको कुनै काम नै नहुने निश्चित देखिएपछि अर्थ मन्त्रालयका अधिकारीहरू एमसीएसँग असन्तुष्ट बनेका छन्। एमसीएले विनियोजित विकास बजेट खर्चिन नसक्दा परियोजना समयमै सक्न चुनौती बढ्दै गएको र अर्थ मन्त्रालयको पुँजीगत खर्च समेत कमजोर देखिएको उनीहरूको भनाइरहेको छ। निर्माणको काम नभए पनि एमसीसीको परियोजनाको चालु खर्च भने उच्च छ भने अर्थ मन्त्रालयका एक अधिकारीले भने गत साउनदेखि पुससम्म एमसीएले कार्यक्रम व्यवस्थापनका लागि 24 करोड 28 लाख खर्च गर्यो भने प्रसारण लाइन र सडक परियोजनाका लागि 15 करोड 41 लाख मात्रै खर्च गरेको बताइएको छ। यता भने संसदका कर्मचारीलाई 15 वर्षमै पेन्सन दिने प्रस्तावको संसदमै विरोध भएको छ। संसदका कर्मचारीलाई 15 वर्षमै पेन्सन दिने प्रस्तावको संसदमै विरोध भएको हो। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रतिपक्षी दलहरूले यस्तो प्रस्ताव गरेको भनी विरोध गरेका छन्। तपाईहरू नै हो प्रतिपक्षका सांसदहरूले 15 वर्षमा पेन्सन पाक्ने भनेर। हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र र शिक्षकहरूलाई 10 वर्षमै पेन्सन दिने प्रश्न गरेका छन्। सांसद सापकोटाले प्रतिपक्ष दलका सांसदहरूलाई प्रश्न गरेका हुन्। संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को 50मा 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म सेवा गरेका कर्मचारीले निमित्त भरण पाउने व्यवस्था छ। दफा 50 को उपदफा 1 अनुसार जम्मा सेवा गरेको वर्षसँग आखिरी तलबले गुणा गरी 50ले भाग गर्दा आउने भागफल पेन्सनको रूपमा कर्मचारीले पाउँछन्। यो व्यवस्थामा संशोधन प्रस्ताव दर्ता गर्दा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी, रासपा, जसपा र स्वतन्त्र समेत गरी 17 जना सांसदले छुट्टा छुट्टै रूपमा एउटै बेहोराको संशोधन प्रस्ताव दर्ता गराएका छन्। उनीहरूले संसद सेवामा पुगेको कर्मचारीले 15 वर्षमै पेन्सन पाउने व्यवस्था प्रस्ताव गरेका हुन्। यता भने प्रचण्डकी नातिनी र देउबाका छोराको विवाह भड्किलो भएको भन्दै अमरेश कुमारले आक्रोश पोखेका छन्। प्रतिनिधि सभाका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले कानुनको धज्जी उडाउँदै प्रधानमन्त्री र राज्यका सर्वोच्च निकायमा पुगिसकेका व्यक्तिले सामाजिक मर्यादा उल्लङ्घन गरेको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठक विशेष समयमा बोल्दै सांसद सिंहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाका छोराको विवाह भड्किलो भएको भन्दै आक्रोश समेत व्यक्त गरेका हुन्। उनले कानुनले 51 जनाभन्दा धेरैलाई बोलाउन नपाइने भनिएपछि देउबा र प्रचण्डले हजारौंलाई बिहे भोजमा बोलाएको पनि बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिले पनि यो विषय नउठाएको सांसद सिंहले गुनासो गरेका छन्। उनले सामाजिक सुधार व्यवस्था ऐन 2033मा दुलहा दुलाईको भोजमा आफन्तसहित 51 जनाभन्दा बढी सहभागी बन्न नपाउने व्यवस्था रहेको तर प्रधानमन्त्री प्रचण्डको नातिनी र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको छोरीको छोराको बिहामा आर्मी अफिसर क्लबमा भएको विवाह भोजमा हजारौं सहभागी भएको बताएका छन्। उनले तराई क्षेत्रमा विवाह भोज गर्नुपर्दा जनताहरू ऋण लिएर मिटर ब्याजको पासोमा परेको बताउँदै ठूलो ठूलो नियम पालना नगर्दा समस्या भएको समेत बताएका छन्।
प्रधानमन्त्री प्रचण्डले गत मङ्सिरमा नातिनी प्रतिभा पाठक, भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालकी छोरीको विवाह काठमाडौँको गोकर्ण रिसोर्टमा गरेका थिए भने सभापति शेरबहादुर देउवाले माघ अन्तिम साता पुत्र जयवीर सिंहको विवाह गराएका थिए। दुई विवाहमा राष्ट्रपतिदेखि राज्यका उच्च पदस्थ व्यक्ति उपस्थित भएका थिए। उक्त विवाह र बिहेको भोजलाई लिएर सामूहिक सञ्जालमा चर्को आलोचना समेत भइरहेको हो। यता भने एकीकृत समाजवादी पार्टीका प्रवक्ता खतिवड़ाले मन्त्री ज्वालालाई बर्खास्त गर्ने नगर्ने प्रधानमन्त्रीको हातमा रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले बालकुमारी घटनाको सन्दर्भलाई लिएर भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्ने अधिकार प्रधानमन्त्रीलाई रहेको बताएका छन्। हिजो बिहिबार एक कार्यक्रममा कुराकानी गर्दै उनले प्रतिवेदनले उक्त घटनामा कसकसको कति गल्ती देखाएको छ सोही अनुसार कारवाही हुनुपर्ने बताएका हुन्। प्रतिवेदन अहिलेसम्म आफूले हेर्न नपाएको दावी गर्दै उनले प्रतिवेदन सार्वजनिक भएपछि मात्रै मन्त्री ज्वालालाई फिर्ता बोलाउने सन्दर्भमा पार्टीले निर्णय लिने बताएका छन्। प्रतिवेदन सार्वजनिक नभई बजारमा आएका हल्लालाई लिएर मन्त्री ज्वाला उक्त घटनाको दोषी हुन् भनेर भन्न नमिल्ने समेत उनको भनाइरहेको छ। प्रकाश ज्वालालाई बर्खास्त गर्ने कि नगर्ने भन्ने विषय प्रधानमन्त्रीको हातमा छ। प्रधानमन्त्रीलाई पेश गरेको प्रतिवेदनको हातमा छ। त्यो प्रतिवेदनमा के लेखिएको छ हामीले केही जानकारी पाएका छैनौँ। बजारमा आएका कुरालाई पत्याएर प्रतिवेदनले प्रकाश ज्वालालाई गल्ती देखाएको छ भन्न सकिँदैन, उनले बताएका हुन्। प्रतिवेदनमा लेखिएको अनुसार कसले कति कति लगत गरेका छन् भनेर देखिएपछि मात्रै गलत गरेका छन् भनेर देखिएपछि मात्रै पार्टीले छलफल गर्ने उनको भनाइरहेको छ। बालकुमारी घटनामा जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्नका लागि आफूले बारम्बार सत्ता गठबन्धनका दलकाहरूसँग आग्रह गरेको समेत बताएका हुन्। यसैबीच यता भने देउबाले महासमिति बैठकमा जे जस्तो भए तापनि वर्तमान गठबन्धन तलमाथि नहुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाललाई भेट्न सभापति देउबा शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटार गएका थिए। काङ्ग्रेस महासमिति बैठक सकिए लगत्तै सभापति देउबा प्रधानमन्त्री दाहाललाई भेट्न गएका हुन्। सभापति देउबाले महासमिति बैठकमा छलफल भएका विषय र निष्कर्ष प्रधानमन्त्री दाहाललाई सुनाएका थिए। प्रधानमन्त्री दाहाल र सभापति देउबाबीच आसन्न राष्ट्रिय सभा अध्यक्षको निर्वाचन, वर्तमान सत्ता गठबन्धन, महासमिति बैठक लगायतका विषयमा छलफल भएको थियो। छलफलमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, उपप्रधानमन्त्री पूर्णबहादुर खड्का, नेता कृष्ण प्रसाद सिटौला उपस्थित थिए। महासमिति बैठकमा नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेर काङ्ग्रेसले गल्ती गरेको र अबका निर्वाचनमा काङ्ग्रेस एक्लै लड्ने विषयमा अधिकांशले आवाज उठाएका थिए। महासमिति बैठकमा जे जस्ता विषयमाथि छलफल भए तापनि वर्तमान गठबन्धन तलमाथि नहुने सन्देश सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री दाहाललाई दिएको बालुवाटार स्रोतले बताएको छ। भेटमा नेपाली काङ्ग्रेसका नेताहरूले वर्तमान गठबन्धनको विकल्प नखोजिने र अहिलेकै गठबन्धनलाई बलियो बनाएर लैजान काङ्ग्रेस तयार रहेको प्रचण्डलाई सुनाएका थिए। महासमिति बैठकमा वर्तमान सत्ता गठबन्धनको विषयमा भएको छलफलप्रति माओवादी नेतृत्व काङ्ग्रेससँग यतिबेला सशाङ्कित बनेको छ। यता भने नेकपा एमाले अध्यक्ष ओली र प्रधानमन्त्री दाहालको बाक्लिएको पछिल्लो सम्बन्धलाई लिएर नेपाली काङ्ग्रेस समेत माओवादी केन्द्रसँग सशाङ्कित बनेको छ। राष्ट्रिय सभा निर्वाचनमा कोशीमा आएको परिणामबाट माओवादी केन्द्र काङ्ग्रेससँग पनि थप चिडिएको छ। दर्शकबिन, यसैबीच मोरङको बुढीगङ्गा गाउँपालिकामा ट्रक पल्टिँदा च्यापिएर 3 बालबालिकाको मृत्यु भएको छ। बुढीगङ्गा 4 प्रगति टोलमा मार्बल बोकेको RJ 29 GB 1561 नम्बरको भारतीय ट्रक पल्टिँदा एकै परिवारको 2 बालकसहित अर्का एकजनाको मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता DSP Ranjan दाहालले जानकारी दिएका छन्। मृत्यु हुनेमा ज्योति अधिकारीको 4 वर्षीय इशिता अधिकारी र छोरा निशिता अधिकारी रहेका छन्। उनीहरू जुम्लिया छोरा र छोरी हुन्। घटनामा सन्जु खवासको 8 वर्षीय छोरा रिहानको पनि मृत्यु भएको जानकारी प्राप्त भएको छ। घटनामा ज्योति अधिकारी र सन्जु खवास घाइते भएका हुन्। उनीहरूको अवस्था सामान्य रहेको DSP Ranjan दाहालले जानकारी दिएका छन्। आँगनमा सुतिरहेको बेलामा ट्रक पल्टिएपछि खसेको ठूलो ढुङ्गाले उनीहरूलाई किचिदिएको थियो। यसैबीच यता पीडित आन्दोलनकारीले काठमाडौँ घेरिएको छ। काठमाडौँ दुध किसानसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले बिहिबार संयुक्त रूपमा पत्रकार सम्मेलन गरी दुध बेचेको पैसा नपाए आन्दोलन गर्ने चेतावनी दिएका छन्। 23 दिन हिँडेर बुधबार मात्र काठमाडौँ आएका मिटर ब्याज पीडितहरूले पनि धरना दिन सुरु गरेका छन्। यी त उदाहरण मात्र हुन्। पछिल्लो समय मुलुकको राजधानी काठमाडौँ पीडित आन्दोलनकारीले घेरिएको छ। अहिले राजधानीमा सहकारी बचतकर्ता, मिटर ब्याजी, दुध किसान, लघुवित्त पीडित लगायत आन्दोलनमा छन्। दुध किसानहरूले करिब 6 अर्ब रुपियाँ भुक्तानी पाउनुपर्ने माग गर्दै आन्दोलनको घोषणा गरेका छन्। उनीहरूले संयुक्त रूपमा 16 बुँदे माग राखेर आन्दोलनको घोषणा गरेका हुन्। किसानहरूले दुधको बक्यौदा भुक्तानी हुनुपर्ने, उत्पादित दुध खरिद गर्ने व्यवस्था मिलाउनु पर्ने, बिक्री मूल्य निर्धारण हुनुपर्ने, भारतबाट दुध र दुग्धजन्य पदार्थ आयातबारे प्रभावकारी छानबिन र अनुगमन गरी बन्द गर्नुपर्ने माग राखेका छन्। यस्तै दुध तथा दुग्धजन्य उत्पादन अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्ने व्यवस्था मिलाउने माग गर्ने उनीहरू बिहिबारदेखि आन्दोलित रहेका छन्। पछिल्लो समय अन्तत काठमाडौँमा आन्दोलनकारीहरूले घेरेका छन्। यसैबीच यता नेपालले भारतबाट फाइदा लिन स्मार्टनेस देखाउनु पर्ने नेता राजकिशोर यादवले बताएका छन्। जनता समाजवादी पार्टीका प्रभावशाली नेता तथा सांसद राजकिशोर यादवले नेपालले भारतबाट ठूलो फाइदा लिनुपर्ने बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले भने, यादवले भारतको विकासबाट नेपालले लाभ लिनको लागि आफ्नो क्षमता बढाउनु पर्ने जोड दिएका छन्। उनले भने, हामी नेपालीहरूले भारतले गरेको विकासबाट कसरी फाइदा लिने भनेर हाम्रो क्षमता देखाउनु पर्दछ। हामीले आफ्नो स्मार्टनेस देखाउनु पर्दछ, बेला आएको छ। उनले नेपालको आन्तरिक राजनीतिमा भारतको कुनै चासो नरहेको पनि सुनाएका छन्। यादवले नेपालमा सरकार बनेको दिनदेखि नै यसको आयोग गर्न थालिने गरिएको भन्दै यसलाई दुर्भाग्यको संज्ञा दिएका छन्। राजनीतिक अस्थिरता नेपाल र नेपालीहरूको नियति बनेको भन्दै यसप्रति गम्भीर हुनुपर्ने बेला आएको उनले बनाइरहेका छन्। अहिलेको राष्ट्रियता राजनीति हेरेर ठिक भइरहेको छ भनेर भन्ने स्थिति नरहेको उनको दावी छ। उनले अहिले नै सरकार परिवर्तन हुने अवस्थामा आफूले नदेखेको समेत टिप्पणी गरेका हुन्। यसैबीच यता विद्यालय शिक्षा विधेयकमाथि छलफल गर्न शिक्षा समिति सातै प्रदेशमा जाने भएको छ। विद्यालय शिक्षा विधेयक 2080मा ग्रासरुटमा छलफल गर्न सांसदको शिक्षा समिति सातै प्रदेशमा जाने भएको छ। अबको केही दिनभित्रमा सातै प्रदेशमा जाने र सरकारवालासँग विधेयकका विषयमा छलफल गर्ने समितिको तयारी रहेको छ। समिति सभापति भानुभक्त जोशीले सातै प्रदेशमा गएर मुख्यमन्त्री, सामाजिक विकास मन्त्रालय, स्थानीय तहका जनप्रतिनिधि लगायतसँग छलफल गर्ने कार्यक्रम बनिरहेको बताएका हुन्। केही दिनमा सातै प्रदेशमा जाने तयारी छ। काङ्ग्रेस महासचिव बैठक भर्खरै सकिएको छ। अब सचिवालयले त्यसको तयारी गरेपछि हामी सातै प्रदेशमा जान्छौँ र त्यहाँबाट विधेयकमाथि उनीहरूका धारणा समेत लान्छौँ, सभापति जोशीले भनेका हुन्। यसअघि समितिले विभिन्न सरकारवालासँग छलफल गरिसकेको छ। विभिन्न शिक्षक सङ्घ संस्थाहरू, संवैधानिक आयोगका पदाधिकारी, शिक्षाविदहरू, विद्यार्थी सङ्गठनहरू, गुठी लगायतका विशेष विद्यालय अन्तर्गतका निकायहरूसँग समितिले छलफल गरिसकेको हो। यसैबीच यता विपन्न नागरिकहरूको निःशुल्क उपचार गर्ने प्रावधान लागू काठमाडौँ महानगरपालिकाले गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले विपन्न परिवारको निःशुल्क उपचार गर्ने कानुनी प्रावधान कार्यान्वयनमा कडाई गरेको छ। अस्पतालहरूले बेड क्षमताको 10% बेड विपन्न नागरिकहरूका लागि छुट्याएर निःशुल्क उपचार गर्नुपर्ने कानुनी प्रावधान छ। तर यस्तो व्यवस्थाको कार्यान्वयनमा अस्पतालहरूले चासो दिएका छैनन् भने नियमनकारी निकायहरूले समेत नियमित अनुगमन गर्दैनन्। काठमाडौँ महानगरपालिकाले भने आफ्नो क्षेत्रका अस्पतालहरूमा सो कानुनी व्यवस्था कार्यान्वयनमा कडाई गर्न लागेको हो। महानगरपालिकाले लक्षित वर्ग विपन्न, असहाय र बेवारिसेको निःशुल्क उपचारका लागि अस्पतालमा निःशुल्क उपचार सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 नै जारी गरेर निःशुल्क उपचार सेवालाई प्रभावकारी र पारदर्शी बनाउन लागेको बताइएको छ। दर्शकबिन यता फिल्म गोर्खा वरियरको समर्थनमा ललितपुरमा लाउरे परिवारहरूले जुलुस निकालेका छन्। यता रेशमलाल चौधरीको पक्षमा निर्णय गर्न निर्वाचन आयोगलाई राष्ट्रपतिले दबाब दिएको खुलासा भएको छ। बरु डिभोर्स गर्छु, अर्को विवाह कुनै पनि हालतमा गर्दिन भन्दै पवन खतिवडा मिडियामा आएका छन्। सोलुखुम्बुमा हिमपात र वर्षाले किसान उत्साहित रहेका छन् भने सांसद गोठाला होइनन्। समितिको बैठक क्यालेन्डर अनुसार बस्नुपर्ने सांसद सुनिल शर्माले टिप्पणी गरेका छन्। कबाडी हटाउने निर्णयबाट ब्याक हुन काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई कबाडी व्यवसायी समाजले अपिल गरेको छ। सांसद देवकोटाले महावीर पुन जस्ता व्यक्तिहरू राष्ट्रिय सभामा हुनुपर्ने भन्दै माग गरेका छन्। अहिले अदालतले उल्टाइदिए पनि भविष्यमा जनयुद्ध सार्वजनिक दिवस सार्वजनिक बिदा दिने प्रधानमन्त्री प्रचण्डले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध दिवसको अवसरमा फागुन 1 गतेको सार्वजनिक बिदा सर्वोच्च अदालतले खारेज गरे तापनि भविष्यमा फेरि कायम हुने उनले बताएका छन्। बलिदानी दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले संक्रमणकालीन कानुनको कुरा टुङ्गिएपछि भविष्यमा फेरि जनयुद्ध दिवसको बिदा कार्यान्वयन हुने बताएका हुन्।
दर्शकबिन, काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दियौं, दाग लागेका मन्त्रीहरूलाई घर पठाउँ भन्दै गगन थापाले प्रस्ताव लिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काम गर्न नसक्ने मन्त्रीहरूलाई विश्राम दिनुपर्ने र दाग लागेका मन्त्रीहरूलाई घर पठाउनु पर्ने बताएका छन्। महासमिति बैठकको बिहिबार आयोजित समापन सत्रलाई सम्बोधन गर्दै महासमितिका महामन्त्री थापाले भ्रष्टाचारमा मुछिएका नेता कार्यकर्ताहरूलाई पार्टीको वरिपरि राख्न नहुने बताएका छन्। काम गर्न नसक्ने मन्त्रीहरूलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीहरूलाई घर पठाउँ अनि काम गरेर देखाउँ। उनले भने, काम गर्न नसक्ने वडा अध्यक्षलाई अर्को पटक टिकट होइन, 10 वर्ष घर बस्छु भनेर भन्न सक्नुपर्दछ। भ्रष्टाचारमा मुछिएका एउटा मान्छेलाई काङ्ग्रेसले वरिपरि राख्दिन भनेर भन्न सक्नुपर्दछ, भन्नुपर्दछ। त्यसपछि हाम्रो शक्ति आफै बढेर जाने गगन थापाले बताएका हुन्। उनले जनताले सरकारसँग सुशासन र डेलिभरी खोजेको भन्दै राम्रोसँग काम गरे अर्को चुनावको चिन्ता गर्नु नपर्ने बताएका हुन्। आम नागरिकहरू आज सरकारसँग सुशासन र डेलिभरीको कुरा खोजिरहेका छन्। हामी सरकारमा छौँ, सरकारमा भए यसरी राम्रो काम गरौँ जसको कारणले गर्दा अर्को सरकारको बारेमा चिन्ता गर्नु नपरोस्, गगन थापाले बताएका छन्। सांसद समेत रहेका गगन थापाले भ्रष्टाचारीहरू समात्न कतिपय कानुन बदल्नुपर्ने भएकाले काङ्ग्रेसकै नेतृत्वमा बदल्ने तयारी भइरहेको जानकारी दिएका छन्। उनले भने, काङ्ग्रेसको पहलमा हामीले कानुन बनाउने केही पहल कदमीहरू लिएका छौँ। 46 साल पछाडि प्रत्येक सार्वजनिक जीवनमा बसेका मान्छेहरूको सम्पत्ति छानबिन होस् भन्ने कानुन नेपाली काङ्ग्रेसको पहल कदमीमा यही सांसदबाट बनाएर सुशासनको सन्दर्भमा हामीले देखाउनु पर्नेछ, गगन कुमार थापाले बताएका छन्। आफूलाई लागेको दाग ऐन पुछेर नहुने भन्दै आफूले मेटाउनु पर्ने चर्चा उनले गरेका छन्। यता गगन कुमार थापाको प्रस्ताव पारित भएपछि गठबन्धनको भविष्यमाथि आशंका पैदा भएको छ। 2084 सालमा तालमेलको सम्भावना टरेको छ। भविष्यमा हुने अध्याविक निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लै लड्नुपर्ने महामन्त्री गगन थापाको प्रस्ताव महासमिति बैठकबाट सर्वसम्मत पारित भएको छ। बिहिबार ललितपुरमा सम्पन्न काङ्ग्रेस महासमिति बैठकले उपसभापति पूर्णबहादुर खड्काको नीति सम्बन्धी महामन्त्री गगन थापाको सङ्गठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माको राजनीतिक प्रस्ताव सर्वसम्मत पारित गरेको हो। यसैबीच बिहिबार पारित भएको सङ्गठनिक प्रस्तावमा काङ्ग्रेसका मतदाताले रुखमै मत हाल्न पाउने कुरा सुनिश्चित गर्नुपर्ने उल्लेख छ। हामी भविष्यमा हुने अध्यावधिक निर्वाचनमा आफ्नै तागतमा एक्लै लड्नेछौँ र हाम्रा मतदातालाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूपमा नै मत हाल्न पाउने व्यवस्था सुनिश्चित गर्नेछौँ, गगन कुमार थापाको प्रस्तावमा उल्लेख गरिएको छ। दर्शकबिन, एउटा विशिष्ट परिस्थितिमा चुनाव अघि गठबन्धन भए गरिएकाले त्यो 5 वर्ष नै चल्नुपर्छ भन्नेमा इमान्दार भए पनि अब हुने चुनावमा काङ्ग्रेस एक्लै लड्नुपर्ने थापाको प्रस्ताव रहेको छ। दर्शकबिन, यसैबीच अब अन्तत गगन थापाको प्रस्तावमा पारित भएपछि गठबन्धनको भविष्यमाथि आशंका पैदा भएको छ। 2084 सालमा काङ्ग्रेसले तालमेल नगर्ने बताइएको हो। यसैबीच यता भने 22 प्रस्ताव पारित गर्दै नेकपा एमाले बैठक सकिएको छ। नेकपा एमाले केन्द्रीय कमिटिको सातौं पूर्ण बैठक बिहिबार सम्पन्न भएको छ। अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले पार्टी जीवनमा दूरगामी प्रभाव पार्ने महत्त्वपूर्ण निर्णय गर्दै विभिन्न समसामयिक 22 प्रस्तावहरू पारित गरेको छ। बैठकको निर्णयमा गठबन्धन सरकारको राज्य सञ्चालनमा बढिरहेका व्यथिति एवं गैर जिम्मेवार क्रियाकलापका कारण समाजमा प्रत्येक अबायहरू सङ्कटग्रस्त बन्दै गएको, मुलुकको अर्थतन्त्र मन्दीमा फस्दै गएको, मुलुक तस्करी भ्रष्टाचारको गिरोहमा तथा गिरोह दलालमा फस्दै गएको छ। यसै गरी ललितपुरको बालकुमारीमा दोषीहरूलाई कारबाही गर्न, मृतकका परिवारलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन माग गरिएको छ भने मिटर ब्याज पीडितहरू न्यायको बैठकको मिटर ब्याज पीडितहरूका मागहरूप्रति एकबद्धता जाहेर गर्ने निर्णय पनि गरेको बैठकले जनाएको छ। विभिन्न स्थानहरूमा भइरहेको सहकारी सदस्य र लघुवित्तीय पीडितहरूको आन्दोलनप्रति बैठकको गम्भीर ध्यान आकर्षण भएको छ। बैठकले दुग्ध उत्पादन किसानहरूका समस्या अविलम्ब समाधान गर्न र जलवायु परिवर्तनका असरहरूबाट नागरिकहरूको रक्षा गर्ने विषयमा गम्भीर कदम चाल्न माग गरेको छ। बैठकमा 9 समूहको छलफलबाट निकालिएका निष्कर्षलाई सुझावका रूपमा प्रस्तुत गरिएको जानकारी केन्द्रीय प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। स्थानीय स्थायी कमिटीबाट काशीनाथ अधिकारी, कोशीबाट घनश्याम खतिवडा लगायतका दर्शक महानुभावहरू सुझाव प्रस्ताव गरेका थिए। सुझावमा प्रमुख प्रतिपक्षी दलको हैसियतले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र संविधानको प्रभावकारी कार्यान्वयन र विकास समृद्धिको जनताको चाहनालाई मूर्त रूप दिन संसद र सडकबाट जनतालाई अनुमति हुने गरी भूमिका निर्वाह गर्नुपर्ने लगायत रहेका छन्।
यसैबीच बैठक समापनमा अध्यक्ष केपी शर्मा ओलीले भने समृद्ध नेपाल खुसी नेपालीको नाराले दृढ अठोट र राष्ट्रिय सङ्कल्प बढेको छ। नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा माथि उठाउन सङ्कल्प गर्नु परेको छ। उहाँले नेकपा एमालेको नेतृत्वमा एकल बहुमतको सरकार निर्माण गरी समृद्ध नेपाल खुसी नेपालीको नारालाई मूर्त रूपमा कार्यान्वयन गर्न बैठकलाई आह्वान गरेको समेत बताइएको छ। यता केन्द्रीय कमिटिमा केपी शर्मा ओलीले मेरो आलोचना भए पनि गर्नु, वक्र दृष्टि नराख्ने समेत बताएका छन्। एमाले केन्द्रीय कमिटिको सातौं बैठक हिजोबाट सकिएको छ। पहिलेका तुलनामा पार्टीको आन्तरिक जीवनमा देखा परेका समस्याबारे गहन बहस गर्दै बैठक सकिएको हो। एमालेका नेता विशाल भट्टराई पार्टीमा देखिएका समस्याबारे खुलेर छलफल भएको बताएका छन्। खुलेर बहस भयो, केन्द्रीय कमिटी सदस्यहरूले बोल्ने काम त भयो नै, केही प्रस्तावमा सबैले लिखित नै राखेका छौँ। उनी भन्छन्, पार्टीलाई कसरी सुदृढ बनाउने र 2084मा बहुमत ल्याउने भन्नेमा केन्द्रित रहेर बहस गरौँ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार बैठकले 22वटा समसामयिक प्रस्ताव पारित गरेको छ। बैठकको समापन अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वको आलोचना गर्न निर्देशन दिएका थिए। उनले आफूले गरिरहेको क्रियाकलापमा असन्तुष्टि भए लिखित रूपमै भए पनि सुझाव दिन आग्रह गरेका छन्। नेतृत्व स्वेच्छाचारी हुन्छ, आलोचना भए रिसाउँछ कि भन्ने लागेको भए गलत हो। ओलीले भने हामी विरुद्ध आलोचना गर्न सक्नुहुन्छ, उनको भनाइबारे एक नेताले भनेका थिए। यसैबीच यता राप्रपा नेपालले चैत 1 गतेदेखि काठमाडौँमा विरोध जनप्रदर्शन गर्ने भएको छ। राप्रपा नेपालले चैत 1 गते काठमाडौँमा विरोध जनप्रदर्शन गर्ने भएको हो। भ्रष्टाचार व्यवस्थाको अन्त्य गर्न, हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना गर्न, प्रदेश संरचना खारेज गर्न, भ्रष्टहरूलाई कानुनको कटघरामा उभ्याउन, मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधान गर्न जनआन्दोलनको तयारी गर्ने राप्रपा नेपालले निर्णय गरेको छ। यसैबीच आज काठमाडौँमा बसेको जनप्रदर्शन तयारी बैठकले चैत 1 गते मिति तय गरेको पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिएका छन्। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष कमल थापाले एक्ला एक्लै गरिने आन्दोलन निर्णायक हुन नसक्ने भन्दै सङ्गठन निर्माण र आन्दोलनलाई सँगै लैजानुपर्नेमा विशेष जोड दिएका थिए। थापाले आन्दोलनलाई निष्कर्षमा पुर्याउन बृहत राष्ट्रवादी मोर्चा निर्माण गर्नुपर्ने आवश्यक भएको भन्दै मोर्चा निर्माण गर्न राप्रपा नेपाल इमान्दारपूर्वक निरन्तर प्रयासमा रहेको समेत बताएका छन्। आन्दोलन औपचारिक र कर्मकाण्डका सीमित नभई योजनाबद्ध र निरन्तर जारी रहने निर्णायक आन्दोलनको आजको आवश्यकता भएको थापाको भनाइरहेको थियो। बैठकमा उपत्यकाभित्र नगर क्षेत्र, जिल्ला अध्यक्षहरू तथा केन्द्रीय पदाधिकारी सदस्यहरूको सहभागिता रहेको थियो। जनप्रदर्शनको क्रममा उपत्यकाभित्रमा क्षेत्रीय भेला, कोणसभाहरू गर्ने समेत निर्णय भएको बताइएको छ। यसैबीच यता मन्त्रीहरू ज्वाला र बस्नेतलाई हटाउन प्रधानमन्त्री प्रचण्डमाथि दबाव बढेको छ। विपक्षी दलहरू नेकपा एमाले र रासपाले राजीनामा नआए संसद चल्न नदिने चेतावनी दिएका छन्। एमाले केन्द्रीय समितिको बैठकबाट निर्णय नै गरेर प्रधानमन्त्री प्रचण्डमाथि दबाव बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि मन्त्री द्वय मोहन बहादुर बस्नेत र प्रकाश ज्वालालाई कारवाही गर्नुपर्ने दबाव बढाएको छ। विपक्षी दलहरू नेकपा एमाले र रासपाले राजीनामा नआए संसद तथा सदन चल्न नदिने चेतावनी दिएका छन्। नेकपा एमाले केन्द्रीय समितिको बैठकबाट निर्णय नै गरेर प्रधानमन्त्री प्रचण्डमाथि दबाव बढाएको छ। दुई युवाहरूको मृत्यु भएको बालकुमारी घटनामा जाँचबुझ आयोगले दोषी देखाइएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतको नैतिकतामाथि सार्वजनिक रूपमा समेत प्रश्न उठाएका छन्। तर प्रधानमन्त्री प्रचण्ड मन्त्री हटाउने कि नहटाउने विषयमा एकल निर्णय लिने पक्षमा छैनन्। सत्तारूढ दल गठबन्धनमा रहेका दलहरू बीच हुने सहमतिका आधारमा जुनसुकै मन्त्री फेर्न प्रधानमन्त्री प्रचण्ड तयार छन्। मन्त्री बस्नेतलाई बयान दिएकै आधारमा हटाउने कि नहटाउने प्रधानमन्त्रीले निर्णय गर्न सकेका छैनन्, उनी निकट एक नेताले भनेका छन्। अख्तियारले दोषी ठहर गरी मुद्दा दर्ता गरेर प्रक्रिया अगाडि बढाएको अवस्थामा त्यस प्रक्रिया अनुसार हुन्छ, अन्यथा अख्तियारले बोलाएकै भरमा कारवाही गर्ने विषयले गलत नजिर स्थापित गर्न सक्छ भन्ने बुझाइरहेको छ। मन्त्री ज्वालाको हकमा सुरक्षा निकायका प्रमुखहरूको समेत सार्वजनिक रूपमा बोलेकाले स्वयंले निर्णय गर्नु उपयुक्त हुने सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रको आक्षेप रहेको छ।
यसैबीच यता नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले राष्ट्रिय सभाको अध्यक्ष आफूले लिने गरी सहमतिको प्रयास गर्ने बताएका छन्। राष्ट्रिय सभा वर्तमान अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको कार्यकाल 20 फागुनमा सकिँदैछ। तिमल्सिना सहित 19 सांसद बिदा हुँदैछन्। उनीहरूको ठाउँमा 11 माघमा 19 जना निर्वाचित भइसकेका छन्। 21 फागुनमा नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूको शपथ हुनेछ र लगत्तै अध्यक्षको निर्वाचन चयन प्रक्रिया हुनेछ। राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समितिले स्वीकृत गरेको राष्ट्रिय सभाको कार्यतालिकामा यही फागुन 29 गते राष्ट्रिय सभाका अध्यक्षको निर्वाचनको मिति प्रस्तावित छ। काङ्ग्रेसको महासमिति बैठकका कारण सत्ता गठबन्धनमा अहिलेसम्म राष्ट्रिय सभा अध्यक्षका विषयमा छलफल भइसकेको छैन। 11 माघमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका नेता कृष्ण प्रसाद सिटौलाले अध्यक्षमा अगाडि सार्ने काङ्ग्रेसको तयारी छ। तर राष्ट्रिय सभा अध्यक्षमा आफ्नो दलको दाबी रहने माओवादी महासचिव देव गुरुङको भनाइरहेको छ। राष्ट्रिय सभामा ठूलो दल रहनु, वैधानिक निकायमा शक्ति सन्तुलन मिलाउनु पर्ने लगायतका आधारमा माओवादीले अध्यक्षमा दाबी गर्नु उचित हुने उनको भनाइरहेको छ। यसैबीच यता जिल्लाको निर्णय विरुद्ध सन्दीप लामिछानेले उच्च अदालतमा पुनरावेदन दिएका छन्। क्रिकेटर सन्दीप लामिछानेले काठमाडौँ जिल्ला अदालतको फैसला विरुद्ध पुनरावेदनका लागि उच्च अदालत पाटनमा मुद्दा दर्ता गराएका छन्। जिल्लाको निर्णयबाट असन्तुष्ट भएका लामिछानेले बिहिबार उच्चमा गएर पुनरावेदन गरेका उनका वकिल सरोज कृष्ण घिमिरेले बताएका छन्। लामिछानेले जबरजस्ती करणीको मुद्दामा जिल्ला अदालतबाट गत पुसमा दोषी ठहर भएका थिए। न्यायाधीश शिशिर राज ढकालको इजलासले किशोरी बालिग रहे पनि लामिछानेले पदको दुरुपयोग गरेको भन्दै दोषी ठहर रहेको ठहर गरेको थियो। जस अनुसार लामिछानेलाई 8 वर्ष कैद सजाय र 5 लाख रुपियाँ जरिमानाको फैसला गरिएको थियो। कानुनत फैसलाको पूर्णपाठ प्राप्त गरेको 70 दिनभित्र लामिछानेले उच्च अदालतमा पुनरावेदन गर्न सक्ने प्रावधान अनुसार उनी बिहिबार उच्च अदालत गएका हुन्। समयमा जिल्लाको मुद्दा विरुद्ध पुनरावेदन दिएसँगै उनी तत्काल जेल जानु नपर्ने भएको छ। कानुनी व्यवस्था अनुसार उच्चबाट उनले कारागार बाहिर बसेरै मुद्दा लड्न लिखित अनुमति पाएका छन्। लामिछाने विरुद्ध गत वर्षको भदौमा एक किशोरीले बलात्कार गरेको आरोपमा मुद्दा दायर गरेकी थिइन् भने आफू नाबालिग रहेको उनको दाबीलाई भने अदालतले अस्वीकार गरेको थियो। यसैबीच यता नेपाल विद्युत प्राधिकरण र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड BDP बीचको विद्युत बिक्री वार्ता सकारात्मक रूपमा अगाडि बढेको छ। आगामी वर्षयामदेखि बङ्गलादेशमा विद्युत निर्यात गर्ने गरी दुई देशबीच जतिसक्दो छिटो विद्युत बिक्री सम्झौता गर्ने सहमति भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोली र बीपीडी अन्तर्गतको बोलपत्र बिड मूल्याङ्कन समितिबीच बिहिबार बङ्गलादेशको ढाकामा वार्ता भएको थियो। विद्युत बिक्री सम्झौतामा राखिने हरेक बुँदाहरूका विस्तृत रूपमा छलफल भएको र यसलाई अन्तिम रूप दिएर छिट्टै सम्झौता गर्ने सहमति भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्। बीडीपीले त्यहाँको नियम कानुन बमोजिम हामीसँग माग गरे अनुसार विद्युत बिक्रीको परिणामसहितको बोलपत्र पेश गरेका थियौँ। हामीले पेश गरेको प्रस्ताव र सम्झौतामा राखिने बुँदाहरूमा विस्तृत रूपमा छलफल गर्यौँ। घिसिङले भने उहाँहरूले पनि माथिल्लो निकायबाट स्वीकृति लिनुपर्ने रहेछ। स्वीकृत लगायतका प्रक्रिया जतिसक्दो छिटो सम्पन्न गरेर आगामी वर्षयामबाटै नेपालबाट विद्युत खरिद गर्ने सम्झौता गर्ने सहमति जुटेको बताएका छन्। प्राधिकरणले हरेक वर्ष 15 जुनदेखि 15 नोभेम्बरसम्म वर्षयामका 6 महिनामा 40 मेगावाटसम्म विद्युत निर्यातका लागि बङ्गलादेश समक्ष प्रस्ताव पठाएको छ। विद्युत बिक्री सम्झौता 5 वर्षको गर्न लागि छ। नेपालले ढल्केभर मुजफ्फरपुर 400 केवी अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतको बरमपुर भेरामा प्रसारण लाइनबाट विद्युत निर्यात गर्ने गरी सम्झौता हुने बताइएको छ। यसैबीच यता त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा डाक्टर केशरजङ बराल नियुक्त भएका छन्। विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो थिर्बिकुको रिक्त उपकुलपति पदमा बराललाई नियुक्त गरेका हुन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री अशोक कुमार राई नेतृत्वमा रहेको उपकुलपति छनौट तथा सिफारिस समितिले बरालसहित चित्रबहादुर बुढाथोकी र टङ्क धमालको नाम सिफारिस गरेको थियो। उपकुलपति पदका लागि दस्तावेज दिएका 43 मध्ये प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि 14 जना छानिएकामा प्रस्तुतिकरण एवं अन्तर्वार्तापछि नियुक्तका लागि 3 जनाको नाम सिफारिस गरिएको थियो। शैक्षिक योग्यताका आधारमा तालिम, अनुसन्धानात्मक लेख, अन्तर्वार्ता एवं प्रस्तुतिकरणका आधारमा नियुक्त गरिएको जनाइएको छ।
यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो मान्छेलाई नियुक्त गरेको भन्दै देशक महानुभावहरू आलोचना समेत भएको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र इयुका राजदूत लोरेन्जोबीच भेटवार्ता भएको छ। नेपालका लागि युरोपियन युनियनका राजदूत भेरोनिक लोरेन्जोले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका हुन्। बिहिबार रासपा पार्टी कार्यालयमा लोरेन्जोले सभापति लामिछानेसँग भेटवार्ता गरेकी हुन्। उनीहरूबीच नेपाल र इयुको 50 वर्ष सहकार्यको समीक्षासहित आउँदा दिनमा अझै बलियो सम्बन्ध स्थापित गर्नुपर्नेमा छलफल भएको थियो। सभापति लामिछानेले पर्यटन प्रवर्धनका लागि इयुले नेपाललाई कायम राखेको एयर सेफ्टी लिस्टबाट हटाउन पहलको लागि अनुरोध गरेका थिए। प्रत्युत्तरमा राजदूत लोरेन्जले नेपालले हवाई सुरक्षाका लागि दीर्घकालीन योजना बनाउन आवश्यक रहेको समेत औँलाएकी थिइन्। यता भने जाजरकोट भूकम्पमा अस्थायी आवासका लागि थप 90 करोड रुपियाँ निकासो गरिएको छ। जाजरकोट भूकम्पबाट प्रभावितका लागि अस्थायी आवास निर्माणले तीव्रता पाएसँगै सरकारले अनुदान रकम वितरणलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अनुदानको दोस्रो किस्ता उपलब्ध गराउन थप 90 करोड रुपियाँ निकास भएको छ। यसमध्ये रु 50 करोड जाजरकोट र रु 40 करोड रुकुम पश्चिमका लागि विपद व्यवस्थापन कोषमा पठाइसकिएको छ। प्राधिकरणका प्रवक्ता गोमा देवी चेम्जोङले जानकारी दिएका हुन्। आजसम्म अस्थायी आवास निर्माण गर्न कुल रु 3 अर्ब 16 करोड निकास भएको प्राधिकरणले जनाएको छ। हालसम्म पहिचान भएका लाभग्राहीहरूको सङ्ख्यामै 82,937 पुगेको छ। अस्थायी आवास निर्माणमा पनि उल्लेख्य वृद्धि भएको जनाइएको छ। अहिलेसम्म 48,565 आवास बनिसकेका छन् भने निर्माण भइरहेका अस्थायी आवासको सङ्ख्या 7,833 रहेको प्राधिकरणले जानकारी दिएको हो। यता भने भारतमा किसानमाथि प्रहरी कारबाहीमा एकजनाको मृत्यु भएको छ। भारतको उत्तरी राज्य हरियाणामा बुधबार आन्दोलित किसानहरूमाथि प्रहरीले रब्बरको गोली र असुर ग्यास प्रहार गर्दा एक युवक किसानको मृत्यु भएको र अन्य केही घाइते भएको अधिकारीहरूले बताएका छन्। किसानको मृत्यु राष्ट्रिय राजधानी नयाँ दिल्लीबाट करिब 121 किलोमिटर टाढा पन्जाब र हरियाणाको बीच सीमा बिन्दु खैरेनीमा भएको हो। प्रहरीका अनुसार 20 वर्षीय शुभकर्ण सिंह प्रहरी कारबाहीमा मारिएका हुन्। यद्यपि हरियाणा प्रहरीले उक्त आरोपलाई अस्वीकार गरेको छ। खनौरीबाट 3 जना बिरामी हामीसँग आएका छन्। तिनीहरूमा एकजनाको यहाँ आइपुग्दा मृत्यु भएको छ। गोली लागेको जस्तो देखिएका अन्य 2 जनाको अवस्था गम्भीर छ, तर यसको पुष्टि गर्न सकिँदैन। पटियाला राजेन्द्र अस्पतालका वरिष्ठ चिकित्सक अधिकारी रेखीलाई उद्धृत गर्दै भनिएको छ। यहाँ आइपुग्दा मरिसकेका व्यक्तिहरूको टाउकोमा गोली लागेको थियो, तर गोलीको आकार जस्तो अधिक जानकारीको पुष्टि शव परीक्षणपछि मात्रै थाहा हुने बताइएको छ। यता भने माग पूरा नभए सिंहदरबारभित्र गाई भैँसी बाँधेर आन्दोलन गर्ने दुग्ध उत्पादन किसानहरूले चेतावनी दिएका छन्। सरकारले दुग्ध उत्पादन किसानका समस्या समाधान नगरेको भन्दै किसानहरू आन्दोलित हुने भएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै किसानको सङ्गठन राष्ट्रिय किसान सञ्जालले सरकार समक्ष 16 बुँदे माग राख्दै आन्दोलित हुने जनाएको छ। राष्ट्रिय किसान सञ्चालनका अध्यक्ष गणेश चन्द्र तिमल्सिनाले किसानको दुग्धजन्य वस्तु बिक्री नभएको र बिक्री भएको दुधको भुक्तानी समेत नपाएको र यसप्रति पटक पटक सरकारको ध्यान आकर्षण गराउँदा समेत सरकारले व्यवस्था गरेकाले आन्दोलन गर्न बाध्य भएको बताएका हुन्। दुग्ध उत्पादन किसानहरूले भोग्न परेका समस्याहरूका बारेमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामीले किसानहरूले दुग्ध तथा दुग्धजन्य पदार्थ उत्पादन तथा बिक्री वितरणमा बेहोर्न परेका समस्याहरू समाधान गर्न सरकार र सम्बन्धित पक्षसँग आग्रह गर्दै आएका छौँ, तर यस उप सम्बोधन नहुँदा हामीहरूले ठूलो समस्या र पीडा बेहोर्न बाध्य भएका छौँ उनले बताएका छन्। दर्शकबिन, सत्ता गठबन्धनमा विरोधी समाप्त पार्ने मात्रै कुरा हुन्छन् तर जनसरकारको कुरा हुँदैनन् भन्दै डाक्टर सीके राउतले टिप्पणी गरेका छन्। सत्तारूढ दल जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त सीके राउतले सत्ता गठबन्धनको बैठकमा जनसरकारको विषयमा कहिल्यै छलफल नभएको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै अध्यक्ष सीके राउतले गठबन्धनको बैठकमा विरोधी र प्रतिस्पर्धी समाप्त पार्ने विषयमा मात्र छलफल हुने गरेको बताएका छन्। पछिल्लो एक वर्ष गठबन्धनको बैठकमा जाँदा जनतासँग सम्बन्धित विषयमा छलफल नभएको उनको भनाइरहेको छ। म पनि गठबन्धनमै छु, गठबन्धनको बैठकमा जाँदा जनसरकारका विषयमा छलफल भएको पाउँदिन। राउतले भने सत्तामा कसरी टिक्ने, गठबन्धन कसरी जोगाउने र प्रतिस्पर्धीहरूलाई कसरी समाप्त पार्ने भन्नेमा मात्रै ध्यान भएको देखेको छु, उनले बताएका छन्। जङ्गबहादुर राणा सेतो बाघसँग तर्सिए जस्तै अहिलेका नेताहरू आफैले ल्याएको गणतान्त्रिक व्यवस्थासँग त्रसित हुने गरेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सांसदमा रवि लामिछानेले चेतावनी दिँदै किसानले सरकार ढाल्ने हैसियत राख्छन्, होसियार रहनुहोला भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देशभरका दुध र मह किसानहरूको माग पूरा गर्न सरकारलाई चेतावनी दिएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले किसानको आन्दोलनलाई नजरअन्दाज नगर्न उनले सरकारलाई चेतावनी दिएका हुन्। मेरो निर्वाचन क्षेत्र र देशभरका दुध किसान र मह किसान आन्दोलनमा छन्, दुध पोखेका छन्। अर्कातिर विदेशबाट आउने पाउडर दुध र नक्कली महका कारण किसान मारमा छन्। बैठकको शून्य समयमा रवि लामिछानेले पनि किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने क्षमता राख्छन्, होसियार रहनुहोला उनले चेतावनी दिएका हुन्। विदेशबाट पाउडर र दुध आए पनि आफूहरूले मूल्य नपाएको भन्दै केही दिन पहिले चितवनका किसानहरूले सडकमा दुध पोखेर आन्दोलन गरेका थिए। यसैबीच सांसदमा रवि लामिछानेले चेतावनी, किसानले सरकार ढाल्ने हैसियत राख्छन्, होसियार रहनुहोला भनेका छन्। यता भने बालकुमारी घटनाबारे जवाब दिन सरकारलाई सभामुख देवराज घिमिरेले रुलिङ गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बालकुमारी घटनाबारे जवाब दिन सरकारलाई रुलिङ गरेका छन्। आज बिहिबारको प्रतिनिधि सभामा प्रतिपक्षी दलहरूले सदन अवरुद्ध गरेपछि उनले सरकारलाई उक्त घटनाबारे जवाब दिन रुलिङ गरेका हुन्। दुईजना युवाहरूको ज्यान जाने गरी भएको बालकुमारी घटनाको छानबिनका लागि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। जाँचबुझ आयोगले उक्त घटनाको जिम्मेवारी भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला नै भएको निष्कर्ष निकालेको थियो। मन्त्री ज्वाला उक्त घटनाको मुख्य दोषी देखिँदा पनि सरकारले बर्खास्त नगरेको भन्दै नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले सरकारको विरोध गरेका थिए। सांसदमा मन्त्री ज्वालाको राजीनामाको विषयले व्यापकता पाएपछि उनले यस्तो रुलिङ गरेका हुन्। यता सदन ठप्प पार्ने प्रतिपक्षीले चेतावनी दिएपछि बालकुमारी घटनाको जवाब दिन मन्त्री ज्वालालाई सभामुखले अर्को रुलिङ गरेका थिए। सभामुख देवराज घिमिरेले पुस 13 गते ललितपुरको बालकुमारीमा दुईजनाको ज्यान जाने गरी घटेको घटनाबारे सदनमा उपस्थित भएर स्पष्टीकरण दिन रुलिङ गरेका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा मन्त्री ज्वालाको राजीनामा माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र प्रतिपक्षी दल दुवै रासपा र राप्रपाले सदन अवरुद्ध पनि गरेका थिए। बैठकमा बोल्दै नेकपा एमाले नेता द्वय रगिजुई पन्त र महेश बर्तौलासँगै रासपाका विराज भक्त श्रेष्ठ र राप्रपाका ज्ञानेन्द्र शाहीले मन्त्री ज्वालामाथि कारवाही नभए सदन अवरुद्ध पार्ने चेतावनी दिएका थिए। उनीहरू बोलेपछि सभामुखले बैठकको नियम कारवाही अगाडि बढाउन खोज्दा विपक्षी सांसदले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले सांसदको आकस्मिक र विशेष समयमा उठेको प्रश्नको सम्बन्धमा जवाब दिन सरकारको ध्यान आकर्षण तथा मन्त्रीको पनि गराएका हुन्। मैले फागुन 6 गतिको बैठकमा पनि निर्देशन दिएको थिएँ, आज दोहोऱ्याउँदैछु, सभामुख देवराज घिमिरे भने। छानबिन आयोगले बालकुमारी घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई दोषी देखाउँदै सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत फागुन 6 गतेको बैठकमा प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्ध जनाएका थिए। यता भने प्रधानमन्त्री र मन्त्रीहरूलाई राजीनामा दिएर घरमै बस्न राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सुझाव दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिन नहुने टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक शाहीले ललिता निवास सरकारी जग्गालाई मन्त्रीपरिषदको निर्णयमा निजी बनाइएको तर निर्णय गर्न पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उक्त उन्मुक्ति दिने काम भएको बताएका हुन्। निर्णय गर्नेलाई उन्मुक्ति दिएर ब्ल्याकमेलिङका लागि व्यापारीलाई पक्राउ गरिएको उनले बताएका छन्। यस्तो निर्णय कानुनी राज्यमा हुन नसक्ने उनको तर्क रहेको छ। शाहीले प्रधानमन्त्रीले फागुन 6 गते सांसदमा बोल्ने क्रममा बालकुमारी घटनालाई हत्याको घटना भनेर बोलेको भन्दै हत्या भएको भए गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्रीलाई जेल हाल्नुपर्ने समेत बताएका छन्। यसैबीच फागुन 6 गते प्रधानमन्त्रीले जवाब दिने कार्यक्रम अन्तर्गत एउटा शब्द उच्चारण गर्नुभयो। उनले भने बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बोलेको बालकुमारीको घटना यदि हत्या हो भने हत्यारा आदेश दिन गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डीएसपीलाई पक्राउ गरेर जेल किन नहालेको उनले प्रश्न गरेका छन्। उनले देश झन्झन गरिब भएको र भ्रष्टाचार बढिरहेको बताउँदै प्रधानमन्त्री र मन्त्रीहरूमा कुनै भिजन नभएको भन्दै राजीनामा दिएर घरमा बस्न सुझाव दिएका छन्। उनले संसदीय व्यवस्था असफल भएको भन्दै यसको बारेमा सोच्ने बेला भइसकेको समेत बताएका हुन्। यता भने विश्वविद्यालयको उपकुलपतिको नियुक्ति प्रक्रियागत गलत छ, यसलाई रोकौँ भन्दै नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले माग गरेका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा एमाले सांसद योगेश कुमार भट्टराईले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको नियुक्ति गलत ढङ्गबाट हुन लागेको भन्दै आपत्ति जनाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै नेता भट्टराईले विश्वविद्यालयको उपकुलपतिको छनौट प्रक्रिया नै गलत भएकोले तुरुन्त बन्द गरेर स्वतन्त्र र निष्पक्ष ढङ्गले प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका हुन्। प्रधानमन्त्रीज्यूले स्वच्छ र स्वतन्त्र रूपले उपकुलपति नियुक्त गर्ने भनेर प्रक्रिया अगाडि बढाउनुभयो। विडम्बना त्यो प्रक्रियामा कुनै स्वच्छ, निष्पक्ष र पारदर्शिता कुनै पनि थिएन। उनले भने यसैले यसलाई यो फैसलालाई रोकौँ। प्रधानमन्त्रीको उपकुलपतिको नियुक्ति प्रक्रिया विपरीत नै नयाँ उपकुलपति नियुक्त हुन लागेको उनले दावी गरेका छन्। उनले भने उपकुलपति नियुक्ति प्रक्रिया विपरीत नियुक्ति अगाडि बढाइएको छ। अनुसन्धान र प्रस्तुतिमा कम नम्बर दिएर अन्तर्वार्तामा बढी नम्बर राख्ने अनि अन्तर्वार्ताले कसले लिने भन्दा शिक्षा मन्त्री, शिक्षा सचिवले, यो हुनै सक्दैन उनले बताएका छन्। उपकुलपति नियुक्तका लागि 3 जनाको नाम सिफारिस गरिएको छ। दर्शक महानुभावहरू, अन्तत उनले यस्तो औँल्याएका हुन्। यता भने झण्डा हल्लाउँदै अख्तियारमा बयान दिन जाने मन्त्रीलाई बर्खास्त गर्न नसक्ने कायर प्रधानमन्त्री हामीलाई चाहिँदैन भन्दै नेकपा एमालेका सांसदहरूले जवाफ दिएका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा सांसद रघुजी पन्तले टेरामक्स खरिद प्रकरणमा मुछिएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई तत्काल बर्खास्त गर्न माग गरेका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहेका नेता पन्तले अख्तियारले बयान लिन बोलाउँदा सरकारी गाडीमा झण्डा हल्लाउँदै गएको भन्दै आपत्ति जनाएका छन्। उनले नेपालकै इतिहासमा पहिलोपटक बहलावाला मन्त्रीले अख्तियारमा गएर बयान दिएको उल्लेख गर्दै मन्त्री बस्नेतलाई हटाउन नसक्ने कायर प्रधानमन्त्री आफूलाई नचाहिएको उनले बताएका छन्। पञ्चायतकालमा पनि यस्तो थिएन। भ्रष्टाचारको आरोप लागेपछि मन्त्रीहरूले राजीनामा दिएका थिए। अहिले त भ्रष्टाचारको आरोप लागेका मन्त्री झण्डा हल्लाउँदै अख्तियारमा बयान दिन जान्छन्। सांसद पन्तले भने यस्ता मन्त्रीलाई राजीनामा गर भन्न नसक्ने कायर प्रधानमन्त्री हामीलाई चाहिएको होइन। बालकुमारी घटनामा त्यसै दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राजीनामा दिनुपर्ने उनले बताएका छन्। जुन दिन बालकुमारी घटना भयो त्यही दिन राजीनामा दिएको भए नैतिक देखिन्थ्यो, उहाँले राजीनामा दिन सक्नु भएन उनले बताएका हुन्। यसैबीच यता पार्टी फुटाएको गल्ती स्वीकार नगरेसम्म केपी शर्मा ओलीले माधव कुमार नेपाल, झलनाथ खनाललाई नेकपा एमालेमा नभित्राउने भएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको 2/3 सरकार ढालेर दक्षिणपन्थी दल नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन सहयोग गर्नेहरूलाई यतिकै पार्टीमा नफर्काउने बताएका हुन्। बिहिबार मध्य प्रदेश सभाका सांसद सहितका नेताहरूलाई पार्टी प्रवेश गराउँदै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले सग्लो एमाले फुटाएर नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले नेकपा एमालेमा आउनु अघि आफ्नो गल्ती स्वीकार गर्नुपर्ने बताएका छन्। उनीहरूलाई 2/3 पार्टी फोडेकोमा, पार्टी कमजोर बनाएकोमा, 2/3 सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएकोमा आफू बनाएकोमा कुनै पश्चाताप छैन, गल्ती भयो भन्ने सम्म पनि छैन। त्यस्ता मानिसहरूले पार्टीमा प्रवेश हुँदैनन्। गल्ती महसुस गर्नेहरूलाई पार्टीमा प्रवेश हुन्छ। अहिले पार्टी प्रवेशको लहर अत्यन्तै गतिका साथ, तीव्र गतिका साथ रहेको ओलीले बताएका छन्। ओलीले आज पूर्व प्रदेश सभा सदस्य तथा आम जनता पार्टीका उपमहासचिव कुन्दन कुशवाहा, आम जनता पार्टीका केन्द्रीय सदस्य अरविन्द कुमार यादव, सञ्जय कुशवाहा, सरफ लाल महतो लगायतका शीर्ष नेताहरूलाई आफ्नो पार्टीमा भित्राएका थिए। यसैबीच यता ललितपुरको गोदावरीमा बिहिबार दिउँसो बसेको नेपाली काङ्ग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठक सकिएको छ। महासमिति सदस्यहरूले उठाएका विषयमा पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा छलफल भएको हो। प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले महासमिति बैठकको समापन समारोहमा पेश गर्ने प्रतिवेदनको तयारी भइरहेको बताएका हुन्। यसका लागि महामन्त्री गगन थापा सहित केही नेताहरू बसेर प्रतिवेदन तयार पारिँदैछ। उनले भने महासमिति बैठकमा 5वटा प्रतिवेदन।
माथि चारवटा समूहमा छलफल भएको छ। आजै प्रस्ताव पारित गर्ने तयारी छ। समापन समारोहमा पदाधिकारी र पूर्व पदाधिकारीहरूलाई बोल्न 2 मिनटका दरले समय दिने समेत तयारी भएको जानकारी प्राप्त भएको छ। यसैबीच यता प्रधानमन्त्री प्रचण्डलाई फोटा भनेपछि नेपाली काङ्ग्रेस सांसदले नियम आपत्ति गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई व्यङ्ग्य गर्दै प्रयोग गरेको शब्दप्रति सत्तारूढ दलले आपत्ति जनाएका छन्। राप्रपाकी सांसद कार्कीले प्रधानमन्त्रीसँग फोटा बोल्ने गुण थपिएर आएछ भनेकी थिइन्। त्यसपछि काङ्ग्रेसकी सचेतक सुशीला थिङले नियम आपत्ति गरेकी हुन्। प्रतिनिधि सभा नियमावली 2079को नियम 21को घ बमोजिम नियमापत्ति गर्न चाहन्छु। उनले भनिन्, सम्माननीय प्रधानमन्त्रीलाई यही सदनमा फोटा भन्ने शब्द चयन भयो। त्यसकारण यो शब्द अश्लील भएकाले नियम आपत्ति जनाएको छु, काङ्ग्रेस सचेतक थिङले बताएकी हुन्। सभामुख देवराज घिमिरेले आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। साथै सिङ्गो सदनको ध्यान उत्कृष्ट गराएको भन्दै एकीकृत समाजवादी पार्टीका सांसद मेटमणि चौधरीलाई बोल्न दिएका थिए। सभामुखको भनाइमा चित्त नबुझाएर काङ्ग्रेसकै सांसद देवप्रसाद तिमल सिन्हाले पनि नियम आपत्ति गर्न खोजेका हुन्, तर सभामुखले समय दिएनन् भने ध्यान आकर्षण भएको मैले पनि भनिसकेँ, अब यसमा धेरै अगाडि नजाउँ, ध्यान आकृष्ट भएको छ, ध्यान पुर्याएर सम्पूर्ण माननीय सदस्यहरूले आफ्नो कुरा राख्नुहुनेछ, सभामुख देवराज घिमिरेले बताएका छन्। अनसनबाट उठेर काङ्ग्रेस सांसद तिमल सिन्हाले प्रधानमन्त्रीका सम्बन्धमा प्रयोग भएको गलत शब्द हटाएर जानुपर्ने समेत बताइएको हो। यसैबीच यता गृहमन्त्रीले निर्देशन दिँदै ऋण लिएर तिर्दिन भन्नेहरूलाई निगरानीमा राख्न भनेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ऋण लिएर तिर्दिन भन्दै अवाञ्छित गतिविधि गर्नेहरूमाथि निगरानी गर्न सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयले बिहिबार बाँकेको नेपालगञ्जमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै मन्त्री श्रेष्ठले सो निर्देशन दिएका हुन्।